हार्दिक नमस्कार। आज विश्व वातावरण दिवस। यसै सन्दर्भमा बुटवलकी चर्चित नारी स्रष्टा छन्द कवयित्री दुर्गा थापा मगरद्वारा रचित एउटा वातावरण शीर्षकको एउटा कविता लिएर उपस्थित भएको छु। कविता सुरु हुन्छ। झर्छन् झरझर शैलबाट झरना, सिच्दै धरा कन्दरा, गुन्जिन्छन् मृदु राग त्यो पवनमा सङ्गीतका अन्तरा। हाँस्छन् मस्त खुलेर शैल हिमका अग्ला तिनी टाकुरा, फुल्दैछन् वनका गुराँस रुखमा हाल्दै नयाँ आँकुरा। मस्कन्छन् नि मधेस बदिव्य सुनको ओढेर त्यो च्यादर, टल्कन्छन् सुन झैँ हिमाल चुचुरा झर्दा तिनी भास्कर। यो धरती भर ठाउँ त्यो छ र कतै नेपाल झैँ सुन्दर, चौडा वक्ष गरेर भन्न म सकु नेपाल मेरो घर। उब्जन्छन् बहुमूल्य ती जडीबुटी खोल्सा र पाखा वन, छन् धेरै अनमोल रत्न प्राकृतिक यी नेपालका हुन् धन। हावा मन्द चिसो बहन्छ सिरिरी छोएर हाम्रो मन, देखिन्छन् जलमा तरङ्गित छटा धौलागिरी कञ्चन। धरतीको यति रम्य रूप छ को गर्छ खै संरक्षण, जिम्मेवार बनाऊ र स्वच्छ मनले गर्ने गरौँ चिन्तन। फैलाऊ जनचेतना सुजनमा आउन लागौँ सब, हाम्रै कारण जीर्ण भई दिनदिनै परिया भयो डगमग। छन् दुर्गन्धित यत्र तत्र सडकमा फोहोरका डङ्गुर, बन्दैछन् जलवायु दूषित निकै मानौ सबैले पिर। ती फोहोर सबै हटेर कसरी होला व्यवस्थापन, नेपाली सब सभ्य नागरिक भई गर्ने गरौँ चिन्तन। नेपाली सब सभ्य नागरिक भई गर्ने गरौँ चिन्तन। धन्यवाद।